हेलो नमस्ते everyone, welcome to new vlog creative Hera. आज चाहिँ म मामा घरतिर गएको थिएँ हैन। सो त्यसपछि मामाको घरदेखि तलतिरको डाँडामा गएर यसो भिडियो बनाइदिइरहेको छु। यो डाँडा चाहिँ एकदमै भाइरल छ, मेरो मामा घर नजिकै छ नि त। अनि त्यो किमुको रुख हो नि त। अनि यताउता सबैतिर त्यहाँदेखि देखिने दृश्यहरू देखाएँ मैले मामा घर तलतिरदेखि हैन, थोरै थोरै देखिँदो रहेछ। अनि हाम्रो मामा घर चाहिँ माथिल्लो साइड त्यो मामा घर भइहाल्यो। अनि मामा घरदेखि तलतिर डाँडामा छु म। अनि यो चाहिँ टिमिरको बोटाहरू कति धेरै छन् फेरि हाम्रो मामाको घरमा। टिमिर चाहिँ एकदमै धेरै छ, वर्षमा लगभग 60-70 हजार चाहिँ को बिक्री गर्नुहुन्छ क्या टिमुर हैन। राम्रोसँग टिप्यो भने चाहिँ धेरै 1 लाखसम्म पुग्छ, मूल्य नै छैन तर पनि के गर्नु। यो चाहिँ किमुको रुख हो। अब आजभोलि चाहिँ अब पाक्छ यो किमु चाहिँ। अर्को ठुलो किमु हो, अर्को जुन के अरे यो वैशाख जेठमा पाक्ने होइन कि, यो त असारमा पाक्छ, अझै पछि पाक्न बाँकी नै छ होइन। अनि म चाहिँ फर्किन लागेँ त्यहाँ डाँडादेखि यताउता देखाउँदै हिँडिरहेको छु होइन। पहिले चाहिँ त्यहाँ डाँडामा गएको गएको गर्थेँ, अब के गरौँ। अनि मकैहरू चाहिँ जोत्नु भएको रहेछ मामा घरमा, एकदमै ठिकै रहेछ मकैको। ल ठुलो गडामा आएर मैले देखाएँ होइन, मकै एकदमै राम्रो रहेछ। अझ बाजे चाहिँ नराम्रो भयो अरे, एकदम राम्रो छ मकै जोतेको भए पनि। हाम्रोतिर खासै जोत्ने चलन छैन, आजभोलि भर्खरै भर्खरै कोही कोहीको जोत्छन्, तर खासै जोत्न चाहिँ जोतिन्न, हामी चाहिँ कुटोले नै गोड्छौँ। अनि म मामा घरदेखि फर्किँदाखेरि अनि घरदेखि ओल्तिर आएर यसो देखाइदिइरहेको छु होइन, मामाको पाखोबारीतिर होइन हिँडिरहेको छु टुई टुई पारेर म। एकदमै अगाडि कोही थिएनन् नि त साथी, अनि मोबाइलमा भिडियो बनाउँदै हिँडिरहेको छु म। मामा घरमा चाहिँ भिडियो बनाएन, अर्कोचोटि जाँदाखेरि चाहिँ पुरा फुल भिडियो बनाउँछु। अनि आएँ म तोली स्कुलमाथि, स्कुलदेखि माथि र गडामा आएँ होइन। अब त आफ्नो घर देखिन लागिसक्यो, त्यही भएर पनि बनाइदिएको भिडियो मैले होइन। आफ्नो घर देखेपछि त अब भिडियो नबनाउने कुरै छैन, म त भिडियो बनाइराख्ने मान्छे परेँ एकदमै नक्कली। अनि स्कुल देखाएँ मैले होइन, एकदमै स्कुल यो श्री आदर्श आधारभूत विद्यालय हो होइन, शनि गाउँ वडा नम्बर 6 को होइन। यो चाहिँ पानी ट्याङ्की, पहिले स्कुलदेखि नै आउने थियो बाटो, अनि स्कुलमा घेरबार गरिसकेपछि यो बाटो भएर आउनुपर्छ। अनि मैले माथि र साइड देखाएँ, एकदमै राम्रो रहेछ। साँझको समयमा अलि राम्रो देखिएको थियो। यता चाहिँ मेरो घर साइड, थोरै तोली बजार देखाएँ मैले। ल अनि म भाउजूको घरमा आएँ होइन। भाउजूले चाहिँ गाइजहरू भनेर मलाई जिस्काइराख्नु भएको थियो, अनि मैले भिडियो बनाइदिएँ। त्यो सिमी चाहिँ टिप्न लागेको भाउजूले मलाई दिन लागेको के, मैले घरमा ल्याएको होइन। एकदमै तरकारीहरू फलिरहेको थियो भाउजूको घरमा चाहिँ होइन। सिमी माग्न आउनु, अरू कोहीले भिडियो हेरिराख्नु भएको छ भने हाम्रो गाउँको भाउजूले चाहिँ दिनुहुन्छ है, एकदम फलाइराख्नु भएको छ, भाउजूलाई मन पर्दैन अरे। अनि भाउजूको घरको भिडियो बनाइदिन्छु भनिरहेको थिएँ। अनि भाउजूले घर त मैले सफाइ नै गरेको छैन, बाहिर काममा गएको थिएँ, अहिले भर्खरै आएको छु, अनि पानी पनि छैन, केही पनि नगराउनु के भन्नुहुन्थ्यो। अनि मैले जबरजस्ती बनाइदिएको के। अनि यता चाहिँ यो भाउजूको चाहिँ तल गोरु बान्ने अनि माथि चाहिँ खाना पकाउने हो। अनि यो चाहिँ धारामा पानी आएको रहेनछ। अनि यता चाहिँ भाँडा राख्ने च्याङ, अनि त्यही भएर भाँडा भाउजू चाहिँ काममा गएको भएर भाँडा यताउता असलरल थियो नि त, पानी पनि आएको रहेनछ धारामा 2-3 दिनदेखि। अनि पानी ल्याउन जानु छ भन्दै हुनुहुन्थ्यो भाउजूले। अनि मैले भाउजूको घर देखाइदिएँ।
एकदमै राम्रो छ भाउजूको घर चाहिँ हैन, सानो चिटिक्क परेको हैन। सानो परिवारलाई चाहिँ एकदम कम लगानीमा गाउँमा ठिकै आफूलाई बस्नलाई ट्याक्क परेको घर चाहिँ बनाउनु भएको छ भाउजूले हैन। बजार जस्तो भए भाडामा दिउँ, यो गरौँ त्यो गरौँ भन्ने हुन्थ्यो हैन, तर ठिक्कको घर आफूलाई एकदम चिटिक्क परेको घर बनाउनु भएको छ हैन। भिडियो नबनाइदिनु भन्दै हुनुहुन्थ्यो, तर मैले जबरजस्ती बनाइदिएको है। ल तल दुईटा कोठा, माथि दुईटा कोठा, अनि माथि चाहिँ कौसी भइहाल्यो। अनि सबै झ्याल ढोका सबै तल्लो साइडदेखि रहेछ। जिन्दगीमा मैले चाहिँ के भन्थेँ भाउजूलाई, अब जिन्दगीमा ठुलो घर त बनाउन सकिन्न होला, यतिको घर चाहिँ बनाउँछु भनिदिइरहेको थिएँ। अनि म फर्किँदाखेरि मिलदेखि पिठो लिएर घर आएँ। बहिनी चाहिँ जबरजस्तीले बोकेर लैगएको, मैले पिठो लिएर आइरहेको थिएँ घरमा लैगएको फर्किँदाखेरि।
भन्दै कति रङमा आया पनि।
अनि बाटो।